तपाईँहरूले अब बुवा चाहिँ अब कान नसुन्ने, अब धेरै वृद्ध हुनुहुन्छ होइन।
उम्,
तपाईँहरूले चाहिँ कतै देख्नु भएमा मिडियालाई अथवा हामीलाई खबर गरिदिनु भनेर अनुरोध गर्दछौँ होइन।
अहँ,
तपाईँहरूको सानो एउटा सहयोगले हामीले चाहिँ बुवा पाउँछौँ हामीले
अहँ।
हजुर
होइन। कतै अलपत्र बस्नु भएको छ कि होइन, कतै केही देख्नुभयो भने हजुरले खबर गरिदिनु भनेर हामी अनुरोध गर्दछौँ।
अँ,
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि आउनुभयो तपाईँहरू?
नमस्ते।
हामी कुशेश्वर दुम्जा सिन्धुलीबाट आएको।
तपाईँको नाम चाहिँ?
मेरो तेजबहादुर तामाङ।
ओके, तपाईँको?
नमस्ते, मेरो नाम विशाल मोक्तान।
ओके।
मेरो घर चाहिँ रामेछाप हो। मेरो ससुर बुवा अहिले चाहिँ हराउनु भएको चाहिँ,
उहुँ,
त्यही भएर ससुर बुवा चाहिँ हामी खोज्नलाई धेरै क्रममा धेरै खोज्यौँ र अहिले चाहिँ अब तपाईँहरूको मिडिया मार्फत खोज्दाखेरि सायद बुवालाई भेट्न सकिन्छ भन्ने हामी सानो आएर आशा उमेर राखेर चाहिँ हामी आउँछौँ।
उहुँ। राखेर आउनु भयो होइन? तपाईँ चाहिँ?
नमस्ते, म बलबहादुर तामाङ।
ए, तपाईँहरू एउटै फ्यामिलीको हो?
हजुर हजुर,
एउटै फ्यामिलीको हुनुहुन्छ होइन? तपाईँको ससुरबा, तपाईँहरूको चाहिँ
बुवा।
हाम्रो बुवा, आफ्नै बुवा।
आफ्नै बुवा। ए ओके, ज्वाइँ जेठान समथिङ त्यस्तै के भन्छ होइन?
हजुर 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 हजुर
हजुर हजुर हजुर।
ओके, कहिलेदेखि हराउनु भएको बुवा चाहिँ खास?
हजुर
बुवा चाहिँ खास अब हामीहरू सबै काठमाडौँ बस्ने, गाउँमा चाहिँ बुवा मात्र बस्नुहुन्छ।
उम्, उम्,
अनि बुवा चाहिँ आमा त, अनि बुवा चाहिँ अब कान अलिक कम सुन्ने, 79 वर्षको हुनुहुन्छ।
अहँ, हजुर।
हिँड्न पनि अलिक खुट्टा लडबडिने होइन, हिँड्न नसक्ने, अब वृद्धावस्था भयो भनौँ न होइन।
अहँ, अहँ, उहुँ,
हजुर।
अनि उहाँ फेरि पहिला धेरै नै अब गाउँमा डुल्ने, धेरै व्यापार, पहिला व्यापार स्याहार गाउँमा चाहिँ धेरै व्यापार गर्नुहुन्थ्यो।
उहुँ, उहुँ,
अब त्यो बानीले चाहिँ अब उहाँसँगै बस्नलाई चाहिँ उहाँलाई अब घरमा त्यति बस्न मन नलाग्ने।
अहँ,
अनि काठमाडौँ जाउँ भनेर चाहिँ उहाँले चाहिँ अब पोहोरसम्म आउनुहुन्थ्यो, पोहोरसम्म।
ए,
अनि पोहोरसम्म चाहिँ अलिक त हामीले अब त्यो ठाउँ नचिन्ने, दिमागले अलिकति भनौँ न बिर्सिने जस्तो भएपछि अनि हामीले चाहिँ अब काठमाडौँ नआउनु भयो, तपाईँ हराउनुहुन्छ, तपाईँले चिन्नुहुन्न हामीलाई, अब तपाईँ सक्नुहुन्न भनेर भने चाहिँ आउनु भएको थिएन।
उम्, उम्,
अस्ति चाहिँ अनि आमाले चाहिँ
उम्,
अनि बिचमा चाहिँ होइन अलिक काठमाडौँतिर चाहिँ गाउँमा चाहिँ यसो पाहाडमा त हाम्रो त्यो मकैसँगै चाहिँ भुटेर बुवाले काठमाडौँ पठाउनु भएको छ।
उम्,
खास यहाँ चाहिँ ल छोराहरूलाई चाहिँ भेट्न जानु भनेर पठाउनु भएको छ।
उम्, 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 उम्,
बस चढेर पठाउनु भएको अरे। अनि बस चढेर चाहिँ उहाँ त्यो नेपालबाट चाहिँ हुँदै भनेसम्म बस आउने क्रममा चाहिँ फेरि बेलुका चाहिँ तुरन्तै फेरि उहाँ चाहिँ नेपाल थोक आमघारी, सिन्धुली आमघारीसम्म उहाँ फेरि त्यहाँ गएर बास बसेको हामीले भेटियो।
उम्, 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 उम्।
अनि बिहान फेरि चिया खाएर निस्किनु भयो।
त्यो कहिलेको कुरा यो?
यो चाहिँ 15 गते
15 गते, 15 गते हजुर,
15 गते भनेको शिवरात्रिको भोलि।
भोलिपल्ट।
भोलिपल्ट
गाउँ चाहिँ हाम्रो सुनकोशी गाउँपालिका वार्ड नम्बर 2 ज्यामिरे भन्नु पर्छ माथि।
वडा नम्बर 2 ज्यामिरे
ज्यामिरेबाट काठमाडौँ आउनको लागि 14 गते गाडी चढेर बुवा आउनुभयो।
हजुर हजुर,
आउनुभयो,
कहाँसम्म? बनेपासम्म।
बनेसम्म।
बनेपासम्म आउनुभयो।
बनेपादेखि यता गाडी चढ्नुपर्ने, तर
हजुर,
हजुर हो,
नचढेर बुवा फेरि कहाँ जानुभयो?
रिटर्न फेरि आँपघारी नै जानुभयो।
आँपघारी आउनु,
आँपगारी।
हजुर
नेपाल थोक आँपघारी।
आँपगारी भनेको आफ्नै ठाउँ हो त्यो पनि?
हजुर, त्यो पनि हाम्रो
हाम्रो चाहिँ घरबाट चाहिँ 7 किलोमिटर तल पर्छ।
तल पर्छ।
ए, ओके। त्यहाँ पुगेर त्यहाँ बास बस्नुभयो।
हजुर,
हजुर,
त्यहाँ आफ्नै घरमा कि आफन्तकोमा कसकोमा बस्नुभयो?
त्यहाँ होटलमा।
होटलमा बस्नु।
ए, होटलमा बास बस्नुभएछ।
हजुर,
हजुर हजुर,
अनि?
होटलमा बस्नुभएछ। त्यसपछि बेलुका खानसान खाएर त्यहीँ सुत्नुभयो।
अँ,
अनि बिहान फेरि त्यहाँ चिनजानको मान्छेहरू धेरै हुनुहुन्छ, अनि आएर सँगै चिया खाएर बस्नुभयो, गफसफ केही गर्नुभयो होला।
अँ, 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 अँ,
त्यसपछि 8-9 बजेपछि त्यो सबै जानबाट छुट्नु भएछ।
अँ,
त्यसपछि 11 बजीसम्म त्यहाँ सबैजना देख्नुभएको।
उम्, उम्,
कता जान, काठमाडौँ जानलाई चाहिँ गाडी रोक्ने क्रममा चाहिँ देखेको, तर काठमाडौँ आएको पनि देखिएन।
उहुँ, अँ।
अनि कता जानुभयो भन्ने कुरो पनि थाहै भएन क्या।
ए, त्यहाँबाट गाडी चढेको पनि थाहा भएन?
चढेको देखिएन,
थाहा भएन।
देखेन।
गाडी रोकेको चाहिँ देखियो, तर गाडी चढेको चाहिँ देखिएन कसैले पनि।
अँ, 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 देखिएन। कति बजीतिरको कुरा त्यो?
यो लगभग 11 बजेसम्म चाहिँ, 10-11
बिहान बेलुका? 10-11 बजीको कुरा।
बिहान
बुवा कति वर्षको हुनुहुन्छ?
बजेभित्रसम्म चाहिँ। बुवा 79 वर्षको हुनुहुन्छ।
79
79। नाम के हो बुवाको?
हजुर, मङ्गल सिंह तामाङ।
मङ्गल सिंह तामाङ है।
हजुर हजुर।
मङ्गलसिंह तामाङ
पहिला पनि आउने जाने गर्नुहुन्थ्यो बुवा?
गऱ्यो
पहिला चाहिँ आउनुहुन्थ्यो।
उहाँ त व्यापारी मान्छे, कहिले अब मकै लिएर बनेपसम्म आउने अनि जाने गरिरहनुहुन्थ्यो।
अँ, अँ,
एक वर्ष जति भयो काठमाडौँ नआउनु भएको चाहिँ।
ए, अँ,
पहिले त आइरहनुहुन्थ्यो, अहिले चाहिँ अब त्यति चिन्न पनि सक्नुहुन्न कि।
अँ
अनि
बनेपा त योभन्दा 2-3 महिना अगाडि पनि आएर आएर मकै बेच्ने जाने गइरहनु भएर हामीले चाहिँ नहिँड्नुहोस्, तपाईँ हिँड्नु सक्नुहुन्न, हुन्छ हुन्छ भन्ने, हामी यतै बस्ने।
अँ
बुवा पनि त्यता
हिँड्दाखेरि पनि त्यति हिँड्न सक्नुहुन्न कि, बाटो खुट्टा एकदमै अहिले बिरामी भएर एक वर्ष अगाडि चाहिँ हुनुहुन्थ्यो, अहिले त्यस्तो हुनुहुन्न थिएन।
ए उहुँ, अँ।
त्यही
ए अहिले चाहिँ हिँड्नलाई अलिकति प्रब्लमै छ।
प्रब्लम
मतलब अरू केही मानसिक समस्याहरू
एकदम प्रब्लम
त्यस्तो
होइन,
समस्या छैन,
त्यस्तो त केही पनि छैन होइन?
त्यस्तो केही पनि छैन एकदमै।
मान्छे बोल्ने, हिँड्ने, खाने नै हो।
कान
हजुर हजुर,
अँ
सुन्नुहुन्न, अलिक कम सुन्नुहुन्छ,
कान चाहिँ अलिक कम सुन्नुहुन्छ,
अँ, आँखाहरू चाहिँ?
देखिन्छ,
आँखा त देखिन्छ, मजाले आफ्नो नाम भन्ने सबै एकदम चलाखै हुनुहुन्छ त।
आँखाहरू देखिन्छ है? ए ओके।
हजुर
अँ, ओके। पहिला चाहिँ बिजनेस गर्नुहुन्थ्यो बुवाले?
हजुर हजुर, गाउँ
ए स्थानीय व्यापार गर्ने हो।
उम्, उम्, उम्। अँ, अँ,
हजुर, गाउँको तोरीहरू यस्तो
उहाँलाई फेरि नचिन्ने त्यो एरियामै छैन। उहाँलाई मङ्गलसिंह तामाङ भनेपछि उहाँलाई चाहिँ तपाईँ त्यो चाहिँ हाम्रो रातमाटा भन्ने छ क्या तल नेपालसँग रातमाटा,
अँ, अँ, अँ,
चाङ्जोली।
झाँगाझोली,
हजुर,
अँ,
त्यसपछि तपाईँको सिन्धुलीको लगभग दुम्जाको माथिल्लो भेगहरू भयो होइन, त्यो
अँ,
उहाँ मन्थलीसम्म तेल बेच्न जानुहुन्थ्यो पहिला चाहिँ।
मङ्गलटार माथि।
अँ। अनि तपाईँले इन्फर्मेसन चाहिँ कहिले पाउनुभयो बुवा मिसिङ हुनुभयो भनेर?
त्यस्तो
17 गते मात्रै पाएँ।
17 गते कि 18 गतेसम्म मम्मीले चाहिँ फोन गरेर यहाँ फर्केर आउनु भएको छैन बुवा, त्यताबाट किन नपठाएको भनेर हामीलाई खबर आएपछि यहाँ त घरमा ए कोठामा त आइपुग्नु भएको छैन, तपाईँले कहिले पठाउनु भएको भनेर हामीले सोद्धाखेरि चाहिँ 14 गते नै यहाँबाट हिँडेको हो, त्यसपछि खोइ फर्किया छैन भन्ने खालको कुरा भयो क्या।
16-17 गते है? अँ, अँ, अँ। ए अँ, अँ, उम्। ए त्यो पछाडि मात्रै थाहा भयो है बुवा हुनुहुन्न
त्यसपछि हजुर, त्यसपछि
होइन,
भनेर?
चाहिँ अनि हामीले खोजी
मम्मीले चाहिँ हामीलाई चाहिँ अब बुवा हिँड्नु भयो काठमाडौँ आइपुगेन भनेर भन्नुभएको भए हामीले
अँ, त्यही
हामीले त्यही दिन
त्यो दिन हामीले थाहा हुन्थ्यो होइन।
बेलामा खोजिन्थ्यो।
खोजिन्थ्यो। हजुर हजुर,
अँ, अँ,
उहाँले 3 दिनपछि मात्रै, 3 दिन होइन, 3 दिन
अँ,
हो 3 दिन।
17 गते मात्रै जानकारी पाएँ क्या हामीले।
सधैँ मात्रै उहाँले ल बुवा किन आइपुगेन घरमा भन्ने भयो क्या।
हजुर,
अँ, अँ।
त्यसमै मात्रै अनि हामी झसङ्ग भयो नि त, ल यति दिनसम्म चाहिँ बुवा सम्पर्कै पनि भएन भनेपछि त हामी त दौडेर गयौँ। हामी गएर चाहिँ पुरा घरमा गएर हेरेर पुरै चाहिँ छिमेकीहरूलाई सबैलाई लिएर होइन, तपाईँको त्यो आँपघारी भन्ने ठाउँ हामी त्यहाँ गएर सबै चिज सर्च गऱ्यौँ।
उम्, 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 उम्। अहँ,
त्यहाँबाट हामी चाहिँ तल खुर्कोटको माथिसम्म खाल्टे अनि
अहँ।
सबै ठाउँमा जे
सबैतिर
मुरकोट
होस् सम्बन्ध हजुर
खोजिसक्नुभयो,
सबैतिर हामी
सबतिर खोजी,
काहीँ काहीँ छैन।
सबै सर्च गरेको,
आफ्नो आफन्त कसैकोमा पनि पुग्नु भएको
कहीँ छ
कहीँ
छैन।
कसै पनि पुग्नु भएन, सबैतिर फोन
पुगेको छैन।
ओहो!
गइसक्यो,
अनि यता यो काठमाडौँतिर पनि कतै पनि हुनुहुन्न है?
हजुर
कतै हुनुहुन्न, कतै हुनुहुन्न।
अहँ।
सबै ठाउँमा खोजी गरिसक्यो हामीले सबै।
हजुर हजुर
खोजिसक्नुभयो, प्रहरीमा उजुरी पनि दिइसक्नुभयो होला,
हजुर दिइसक्यो।
हजुर
तर पाइएन।
हजुर
हजुर,
पाइएन, कतैबाट केही जानकारी
अहँ। कहाँ जानुभयो त बुवा एक्कासी त्यस्तो? पहिला कहिले त्यसरी हिँड्नुहुन्थ्यो, हिँड्नुहुन्थेन होला पहिला?
त्यसरी हिँडेको छैन पहिला पनि,
थाहा छैन है?
त्यसरी गायब भएर भने
छैन छैन।
ए थाहा छैन।
थाहा छैन।
उहुँ। अब हुन त एज पनि वृद्ध भएर पनि काहीँ केही भयो कि
हजुर
हजुर,
होइन, समस्या भयो कि भन्ने पार्ट पनि रहन्छ एउटा,
हजुर
हजुर
हजुर हजुर, त्यही त, कतै अलपत्र परेर बस्नु त्यस्तो
होइन? नत्र भने के अरू कोहीसँग दुश्मनी त्यस्तो केही
होइन, केही पनि छैन त्यस्तो।
छैन
केही पनि छैन होइन?
छैन, त्यही एकदमै छैन छैन।
अँ,
छोरा सबै काठमाडौँ, हामी काठमाडौँ बस्छौँ होइन।
हजुर
अँ,
तपाईँको उहाँलाई त्यस्तो खालको केही समस्या केही छैन, किनभने उहाँलाई अब घरमा बस्ने हो होइन, तर त्यहाँ चाहिँ अब कामै नगर्नु भन्नुहुन्छ भने चाहिँ घरमा बुवा आमा घरमा बस्नुहुन्छ, आमाले त अलिक काम अलिअलि गर्न सक्नुहुन्छ।
अँ, अँ, अँ,
हजुर,
उम्, उम्, उम्। ए भनेपछि योभन्दा अगाडि तपाईँहरूबाट त्यसरी छुटेर जाँदाखेरि कहिले यसरी मिस भएको त्यस्तो केही पनि थिएन?
छैन छैन छैन, घरै हुनुहुन्छ।
सरासर घरै पुग्नुहुन्थ्यो बुवा, होइन?
घरमै पुग्नुहुन्थ्यो यहाँबाट।
आउनुभन्दा अगाडि फोन चाहिँ गर्नुभएको थियो बुवाले, म आउँदैछु यस्तो यस्तो भनेर?
यो पालि गर्नु भएन, फोन
फोन चाहिँ बोक्नु भएको छ उहाँले?
बोक्नु नम्बर मात्रै
बोक्नुहुन्न,
मोबाइल?
बोक्नु।
मम्मीले मात्रै बोक्नुहुन्छ, बुवाले।
ए उतै घरबाटै फोन गरेर आउनुहुन्छ आउँदाखेरि?
हजुर अँ
उहाँले पोहोर चाहिँ के गर्नुहुन्थ्यो, पोहोरसम्म चाहिँ गोजीमा चाहिँ हाम्रो कार्डहरू बोक्नुहुन्थ्यो कि
अँ, अँ।
अँ,
ए अँ,
बोक्नुहुन्थ्यो। अनि जस्तै कोटेश्वर आएपछि अनि फोन गर्नुहुन्थ्यो होला,
अँ,
फोन गर्नु लाउनु,
म यहाँ छु है, म यसरी ल
अँ,
लिन आउनुहोस्।
अथवा तपाईँको चाहिँ बुवा यहाँ बस्नु भएको छ, यहाँ लिन आउनुहोस् भनेर हामीलाई चाहिँ अरू मान्छेले फोन गरिदिन्थ्यो क्या।
अँ। इन्फर्मेसन दिन्थ्यो।
हजुर
अँ,
त्यो हामीहरू गएर त्यहाँ ल्याएर बुवा लिएर आउँथ्यो क्या। त्यसो गर्थ्यो पहिला पहिला चाहिँ पोहोरसम्म चाहिँ।
उम्, उम्,
अहिले त उहाँ त पुरै हिँड्ने नि, यहाँ चाहिँ पोखरासम्म जानुहुन्थ्यो उहाँ त
अँ।
अँ,
ए भनेपछि त्यस्तो त्यो हराउनै पर्ने टाइपको मान्छे त होइन।
पहिला पहिला त।
होइन होइन होइन, त्यस्तो।
होइन होइन एकदमै उहाँ चाहिँ होइन, तर पोहोर चाहिँ के हो भने तपाईँ यसरी हाम्रै पसल अगाडि आएपछि ठ्याक्कै पसलमा झोला बोकेर अगाडि हिँड्नु भयो कि, जुन हिँडेपछि ज्ञान सर्टमा हिँड्नु देखेपछि अर्को ए त्यहाँ हजुर बुवा त्यहाँ देख्यो भन्ने भयो क्या।
अँ, अहँ, अँ, अहँ, उम्।
अनि त्यसपछि हामी त्यहाँ गएर बुवा तपाईँ कहाँ जानुभयो भनेर सोद्धाखेरि चाहिँ ए यहाँ पसल अगाडि आइसकेछ, मलाई थाहा भएन भनेर है पोहोरबाट चाहिँ उहाँले, किन त्यो अब चाहिँ बुढ्यौली चाहिँ छोयो भनौँ न।
ए अँ, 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 अँ,
हजुर
त्यसपछि हामीले अब चाहिँ तपाईँ नआउनु है काठमाडौँमा, अब तपाईँ सक्दैन, अब हराउनु सक्दैन, अब सक्दैन, तपाईँ अब चढ्नु सक्दैन, यस्तो नगर्नुहोस्, नआउनुहोस् तपाईँ होइन, तपाईँले के चाहिने समय चाहिने सबै अब यहाँ घरमा गरिदिइहाल्छ होइन भनेको उहाँ चाहिँ यसपालि फेरि आउनुभएछ।
अँ, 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 अँ,
अस्ति भर्खरै दाइहरू गएर चाहिँ गाउँ भर्खरै भेट्यो नि त, अस्ति भर्खरै।
अँ,
अँ।
यही माघको 27 गते हो, 27 गते,
ए
27-28 गते हामी घरमै गएको थियो।
27 गते भेटेर
उम्,
त्यतिखेर चाहिँ घरमै हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो। तर हामी त्यहाँबाट फर्किने क्रममा चाहिँ एकदम रुनु भएको थियो कि बुवा, एक्कासी खोइ के भयो।
अहँ। ए बुवालाई त्यो लाइक लोन्लिनेस भयो होला।
हजुर
अँ,
तपाईँ कतै नजानु, एक्लो नहिँड्नुहोस्, अब हिँड्नु सक्नुहुन्न, के पऱ्यो भने हामीले फोन गर्छ, हामी आइहाल्छौँ भनेर।
अहँ, भनेको त्यसो भन्दा रुनुभयो?
हजुर,
अनि सँगै ल्याएर राखेको भए हुन्थ्यो नि त त्यही बेलामा।
एकदम रुनु भएको थियो।
अनि
होइन, हामी घरमै हुनुहुन्थ्यो, तैपनि हामी केही गर्थ्यौँ, अब त्यो गर्दै थियौँ,
मम्मी हुनुहुन्थ्यो, सँगै छ, मम्मी हुनुहुन्थ्यो, तपाईँ बाहिर गएर कहीँ
प्लान गर्दै हुनुहुन्थ्यो।
प्लान गर्दै थियौँ। अब
अनि फेरि मम्मीले पनि हिँड्ने बेलामा एटलिस्ट फोन गरिदिए भए हुन्थ्यो क्या
फेरि घरमा सानो
हो
त्यो भयो।
होइन?
त्यो चाहिँ गर्नु भएन, मेन त्यो मेन मिस्टेक त्यो भयो।
त्यो चाहिँ मिस्टेक भयो क्या। अब वृद्ध भएको मान्छे भोलि गएर के होला भनेर
हजुर,
हजुर
ल है यसरी आउँदैछ अथवा यसरी आउँदै हुनुहुन्छ बुवा भनेर भनिदिए भए त त्यति नै बेला
हजुर
खोजी
खोजीनीति हुन्थ्यो होला
हो।
हुन्थ्यो, त्यति गर्नु भएन मम्मीले पनि।
होइन?
अब।
पैसा चाहिँ बोकेर हिँड्नु भएको थियो अरे बुवाले?
मम्मीले 2000 रुपियाँ दिनुभएको थियो अरे। अनि
त्यो पनि होटलमा बस्दै सिद्धि होला।
अब सिद्धिहाल्यो नि त्यति पैसा त, अब कतै अल्पत्र भएर बस्नु भएको छ कि जस्तो
सिद्धि होला।
भएको छ कि जस्तो चाहिँ लाग्छ तपाईँहरूलाई चाहिँ।
लाग्छ हामीलाई चाहिँ।
अरू केही प्रब्लम भन्दा पनि कहीँ अलपत्र परेर चाहिँ बस्या हो कि जस्तो
त्यस अल्पत्र नै परेर बस्नु
हजुर हजुर
लाग्छ।
भएको छ
हो।
ओके, त्यो हाइवेमा चाहिँ खोज्नुभयो त्यो बिचको बाटोमा चाहिँ?
कतै जस्तो लाग्छ कि। हामीले सम्बन्धित ठाउँ धेरै ठाउँमा खोजेँ, धेरै नै ठाउँमा,
ओके,
धेरै ठाउँमा खोजेँ, तर अहिलेसम्म भेट भएको छैन।
ल ठिक छ। त्यसो भए अब के भन्न चाहनुहुन्छ त सम्पूर्ण दर्शकहरूलाई, यो भिडियो हेर्ने दर्शकहरूलाई?
तपाईँहरूले अब बुवा चाहिँ अब कान नसुन्ने, अब धेरै वृद्ध हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ कतै देख्नु भएमा मिडियालाई अथवा हामीलाई खबर गरिदिनु भनेर अनुरोध गर्दछौँ होइन। तपाईँहरूको सानो एउटा सहयोगले हामीले चाहिँ बुवा पाउँछौँ हामीले होइन।
हजुर
कतै अल्पत्र बस्नु भएको छ कि होइन, कतै केही देख्नुभयो भने हजुरले खबर गरिदिनु भनेर हामी अनुरोध गर्दछौँ।
उहाँहरू एउटा ठुलो आशा बोकेर आउनुभएको छ। उहाँहरूले प्रहरीदेखि लिएर सबैतिर आफ्नो पहलहरू चालिसक्नु भएको छ। अहिलेसम्म पनि बुवा नभेटिसकेपछि 14 गतेबाट अहिले भनेको धेरै नै दिन भइसकिसक्यो होइन?
हजुर हजुर, धेरै नै दिनु।
सो तपाईँहरूले एउटा म रिक्वेस्ट गर्न चाहन्छु कि जति सक्दो यो भिडियोलाई सेयर गरेर बुवा भएको समक्ष पुर्याइदिनु होला र यो हुलिया भएको मान्छेलाई कहीँ कतै केही अवस्थामा बाटोतिर हिँड्दा देख्नुभयो भने प्लिज तपाईँहरूले इग्नोर नगरिकन तपाईँले अलिकति टाइम दिएर सोधीखोजी गरेर होइन तपाईँहरूले हामीलाई इन्फर्मेसन अथवा नजिकैको प्रहरी कार्यालयमा इन्फर्मेसन दिनुभयो भने त्यो तपाईँको लागि तपाईँले धेरै ठुलो धर्म गर्नुहुनेछ होइन?
हजुर हजुर हजुर
सो उहाँहरूको जो बुवा हराउनु भएको छ त्यो भेट्नको लागि पनि सहयोग पुग्नेछ। म यो रिक्वेस्ट गर्न चाहन्छु। तपाईँको बुवा चाँडो भेटियोस्, हामी यो कामना पनि गर्न चाहन्छौँ।
हजुर, हस्,
हस्, thank you, thank you.
हस्, धन्यवाद।
हस्।
Thank you.